सरकारले बनाए पनि अनि बालेन सरकारले बनाए पनि सर जानु पाइने भयो। एकदम राम्रो लागेछ सर, हामीले यस्तो देख्नु पायो हाम्रै पालामा होइन। अब हामी बाँचेको थियो देख्नु पायो।
छोराछोरीको नाम बिर्स्यो। अहिले 10-11 वर्ष भयो गएको, रुँदा रुँदा छोराछोरी नै घर आउँदैन बाबु, मलाई भन्दा आँसु नै आउँछ। हाम्रो बच्चाहरू आएर, हामी अब मर्ने बेला भइसक्यो, देश बच्चाहरू आएर नेपालमै आएर रोजगार पाओस्।
एकदम राम्रो हो, एउटा चाहिँ जे गर्न थालेको सरकारले राम्रो गरेको छ होइन। अब जाममा पनि परिँदैन, एकदम सराहनीय छ, हामीले सम्मान गर्नुपर्छ यस्ता योजनाको लागि, राम्रो छ सर।
आफ्नो बसोबासको क्षेत्रमा पनि भएको कारणले गर्दा हामी एकदम उत्साहित छौँ र यो सबै नेपालीले गौरव गर्ने एउटा विषयवस्तु हो जस्तो लाग्छ।
अब हुर्किने होइन त सुरुङ मार्गबाट हो, तपाईँले सही सुन्नुभयो। नेपालको पहिलो आधुनिक सडक सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग बनेर तयार भएको छ। मेरो पृष्ठभूमि देख्नुहुन्छ यो सुरुङ मार्गको लम्बाइ करिब 2688 मिटर लम्बाइ रहेको छ भनेदेखि यो सुरुङ मार्ग दुईवटा, यो भित्र दुईवटा मार्गहरू रहेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल कार्तिक 4 गते उद्घाटन गर्नुभएको यस नागढुङ्गा सुरुङ मार्ग 2081 साल वैशाख 3 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसको ब्रेक थ्रु गर्नुभएको थियो। यो जापानिज कम्पनी जायासँगको संयुक्त लगानी, संयुक्त सहकार्यमा यस नागढुङ्गा सुरुङ मार्गको काम भएको थियो भनेदेखि यसको कुल लागत करिब 22 अर्ब अनुमान गरिएको थियो। पछि बढेर यसको लगानी 25 अर्ब पुगेको थियो भनेदेखि जापानिज कम्पनी जायाले करिब यसलाई 16 अर्ब लगानी जापानिज कम्पनीले गरेको थियो। यस सुरुङ मार्गको कुल लम्बाइ 26.88 मिटर रहेको छ। त्यस्तै गरी यस सुरुङ मार्गमा दुईवटा सुरुङहरू रहेका छन्। एउटा नियमित सवारी साधनहरू हुर्किनका लागि भनेदेखि अर्को आपतकालीन अवस्थामा भित्र सुरुङभित्र केही दुर्घटना घट्यो भनेदेखि त्यसलाई निकाल्नका लागि, एक्जिट गरेर आउनका लागि भनेर अर्को पनि एउटा सुरुङ बनाइएको छ।
ठिक छ, म अब्रोडमा बसेर धेरै वर्ष अध्ययन गरिरहेको छु यो विषयमा। म पनि यो फिल्डमा काम गर्ने भएर, रेल मार्गमा काम गर्ने भएर यो नेपालमा बनेको सुरुङ मार्गले सायद यो नेपालको पहिलो ऐतिहासिक पनि हो। यसले सायद नेपालको एउटा फ्युचर अब आउने सरकारलाई चाहिँ एउटा मार्ग प्रशस्त गरेको।
उत्साहित हुनुहुन्छ तपाईँहरू यो देखेर होइन, खुसी हुनुहुन्छ?
एकदमै उत्साहित छु। यो मेरो एउटा आफ्नो आफ्नो बसोबासको क्षेत्रमा पनि भएको कारणले गर्दा हामी एकदम उत्साहित छौँ र यो सबै नेपालीले गौरव गर्ने एउटा विषयवस्तु हो जस्तो लाग्छ।
हस्, धन्यवाद।
Thank you.
नमस्कार, मेरो नाम देवी श्रेष्ठ।
हजुरको नाम? अब आमा, यहाँ यत्रो सुरुङ मार्ग बनेको छ, स्मार्ट खतरा राम्रो बनेको छ, कस्तो लाग्यो यहाँलाई चाहिँ?
एकदम राम्रो लागेछ सर, हामीले यस्तो देख्नु पायो हाम्रै पालामा होइन। अब हामी बाँचेको थियो देख्नु पायो, एकदम खुसी लागेको छ, एकदम राम्रो लाग्यो।
माटो मुनिबाट हेर्नु न, यत्रो बाटो छ,
हजुर हजुर, हामीलाई उहाँ नागढुङ्गा, हामी गाईघाटो घर, नागढुङ्गाको सुरुङ जाम भयो, हामी कति जाममा बसेर दिनभरि कति गाह्रो थियो। हामीलाई अब यो सुरुङ मार्ग खोलेकोमा हामी एकदम खुसी छौँ, म एकदम खुसी छु।
जाममा नबसिकन सर
सर जानु पाइने भयो। अब वर्षमा एकचोटि हामी गाईघाट जान्छु या वर्षमा एकचोटि नुवाकोट घुम्न जान्छु। एकदम राम्रो तपाईँले बनाइदिनु भयो। सरकारले, जसले सरकारले बनाए पनि होइन, केपी सरकारले बनाए पनि अनि बालेन सरकारले बनाए पनि, जसले के अरे प्रचण्ड सरकारले बनाए पनि, जसले बनाए पनि जनतालाई सुविधा चाहियो, हामीलाई रमाइलो सुविधा चाहियो, सेवा चाहियो होइन। अब भन्ने उखान छ नि, बिरालो कालो भयो भने सेतो भयो भने मुसा मरे त भइहाल्यो, एउटा उखान होइन, जुन भए पनि।
जुन भए पनि के भए पनि होइन।
हजुर हजुर, एकदम राम्रो होस्, देख्न पाइयोस्, हिँड्न पाइयोस्, त्यही हो।
दाइ नमस्कार, स्वागत छ। हजुरको नाम?
नमस्ते, मेरो प्रकाश राज रेग्मी, घर मेरो यहाँ नजिकै हो।
दाइ, अब यहाँ यस्तो खतरा सुरुङ मार्ग बनाएको छ होइन, एउटा मात्रै होइन दुईवटा सुरुङ बनाएको छन्, एउटा इमर्जेन्सी आपतकालीन निस्किनको लागि, एउटा गाडीहरू दौडिनेका लागि। कतिको खुसी हुनुहुन्छ, कस्तो लागिरहेको छ?
ए होइन, यो एकदम राम्रो हो, एउटा चाहिँ जे गर्न थालेको सरकारले राम्रो गरेको छ होइन। हामी चाहिँ सर्ट टाइम एउटा यो लङ लास्टिङ अब जाममा पनि परिँदैन होइन, सर्टकटमा जान पनि पाउने भयो होइन। यस्ता योजना अरू नेपाल सरकारले अझै गरिरहेको होस् होइन। यस्तै अब चाहिँ यसको रिसर्च गरेर होइन, यसलाई चाहिँ नेपाल सरकारले अझ पनि डेभलप गरोस्, यो सम्बन्धी अन्यत्र ठाउँ ठाउँमा यस्तै सुरुङहरू खोलोस् र अब यो योजना एकदम राम्रो छ नेपाल सरकारले गरेको, एकदमै नेपाल सरकार र जापान सरकारको जुन संयुक्तमा यो थियो एकदम सराहनीय छ, हामीले सम्मान गर्नुपर्छ यस्ता योजनाको लागि, राम्रो छ सर।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नयाँ राजनीतिक दलहरूले पछिल्लो समय छरेको एउटा ठुलो भ्रम छ कि 35 वर्षसम्म केही पनि भएन, केही हुन सकेन, भ्रष्टाचार भयो, बेथिति लगायतका भ्रष्टाचारभन्दा अरू केही हुन सकेन यो 35 वर्षमा भनेर भन्ने नयाँ राजनीतिक दलहरूले एउटा भाष्य स्थापित गरे, त्यो निर्माण गरे। साँच्चीकै 35 वर्षमा केही नै नभएको हो भनेर भन्नेहरूका लागि आज मात्रै यो सरकारका, यो नयाँ सरकारका पूर्व प्रधानमन्त्री सुनिल लम्सालले भर्खरै मात्रै यो नागढुङ्गा सुरुङ मार्ग उद्घाटन गरेर जानुभयो। साँच्चीकै यो 35 वर्षमा केही नै नभएको हो भनेदेखि यत्रो सुरुङ मार्ग चाहिँ उदाहरण पेश गर्न चाहन्छौँ हामी। 35 वर्षमा केही नभएको हो भनेदेखि यो भएको के हो त? यसलाई विकास मान्ने कि नमान्ने? यत्रो नेपालकै पहिलो आधुनिक सडक सुरुङ मार्ग जो 2800 2600 मिटरभन्दा धेरै लामो छ, जो यहाँ चाहिँ फेसिलिटी पूर्ण यो भेन्टिलेटरदेखि भित्र लाइट जडानदेखि लिएर कुनै समय नेपालले कल्पना पनि नगरेको चिज, युरोपतिर हुने अमेरिकाले गर्ने चिज आज नेपालले सुरुङ मार्ग जो जमिनभन्दा तलबाट गाडी हुर्काउने यो 35 वर्षमा दिएको उपलब्धि हो। त्यसकारण नयाँ राजनीतिक दलहरूलाई, नयाँ राजनीतिक शक्तिहरूलाई मेरो एउटा आह्वान छ कि यो 35 वर्षसम्म केही भएन, 35 वर्षसम्म केही हुन सकेन भनेर भन्ने भ्रमबाट तपाईँहरू बाहिर निस्कनुहोस् र त्यो 35 वर्षसम्म केही भएन भनेर भन्नका लागि तपाईँहरू आजको मितिबाट छाडिदिनुहोस्। यदि 35 वर्षसम्म केही नभएको हो भनेदेखि आज तपाईँका मन्त्री सुनिल लम्साल आएर यहाँ उद्घाटन गर्न पाउँदैन थिए। तपाईँका मन्त्री सुनिल लम्सालले, तपाईँका प्रधानमन्त्री बालेन्द्र शाहले यहाँ आएर शिलान्यास गर्नुपर्ने थियो होला। 35 वर्षसम्म केही नभएको हो भनेदेखि अब यो 35 वर्षसम्म केही भएन, यो 35 वर्षसम्म केही भएन, भ्रष्टाचार मात्रै भयो भनेर भन्ने यो तर्क पेश गर्न अब तपाईँहरू छाडिदिनुहोस्। आमा नमस्कार, यो अब यत्रो सुरुङ मार्ग भनेर चाहिँ कस्तो लाग्यो यहाँलाई भन्नु त?
नमस्कार। मलाई सुरुङ मार्ग एकदम राम्रो लाग्यो, तर मलाई एउटा के लाग्यो भने मेरो बच्चा बच्चीहरू देश विदेश घुम्यो, हाम्रो एउटा नेपालमा यति एउटा सुरुङ मार्ग बन्दा त हाम्रो बच्चाहरू के अरे यहीँ रोजगार पाए भए त यसरी जान्थेन होला, यस्तै रोजगार त अन्त नि छ।
के लाग्यो आमा?
र मलाई अहिले के लाग्यो नि, अहिले 82 83 10 महिना कि 8 महिना अहिले हो। अब यसले गर्दाखेरि हाम्रो बच्चाहरूलाई रोजगार यहीँ नेपालमा दियोस् बालेन शाहले। अब यहाँभन्दा अघिको जनताहरू त के अरे नेताहरू त अब कस्तो के भयो हामीले पनि बुझ्नु सकेन। त्यसले गर्दा बाबुहरूसँग बोल्नु पाउँदा नि धेरै खुसी, धन्यवाद बाबुहरूलाई। र मेरो बाबु 3जना जापान छ, त्यो 3जना जापान बस्ने नि हेरोस् होइन, अहिले जापानी सरहरू राजदूतवास आएर चाहिँ हाम्रो नेपालमा उद्घाटन गर्नु पर्यो। हाम्रै नेपालको चाहिँ नेताहरूले उद्घाटन गर्दा भए त हुन्थ्यो होला नि, अर्काको देशबाट आएर उद्घाटन गर्नु पर्यो। यतिको बनाउनुलाई नि हाम्रो देशको नेताहरूले जान्नु भएन, सक्नु भएन। हाम्रो नेपालको नेताहरू भनेको के कस्तो भनेर हामी त अब बुझ्दा नि बुझेनौँ, हाम्रो पढाइ लेखाइ छैन। तर पढाइ लेखाइ हुने बच्चाहरू पनि देश विदेश जानु पर्यो। हाम्रो बच्चाहरू आएर हामी अब मर्ने बेला भइसक्यो, देश बच्चाहरू आएर नेपालमै आएर रोजगार पाओस्, मेरो बच्चा बच्चीले यहीँ बसोस्। हामी त अब वृद्ध अवस्था भइसक्यो, देश विदेशै घर बनाएर
यो सरकारले रोजगारी दियोस् हाम्रो बालबच्चाहरूलाई, हाम्रो छोराछोरीहरूलाई, होइन?
हाम्रो हजुर हो, हाम्रो बच्चा बच्चीलाई हामीहरूलाई त अब सक्दैन गर्नु। मेरो बच्चाहरू जति छ छोराछोरी नाति नातिना यीलाई रोजगार दियोस्, सबै जनता नेपालीको छोरा जतिलाई रोजगार दियोस् भन्न म चाहन्छु है।
हस् हस्, धन्यवाद।
हस्, जापानमा बस्ने मेरो छोराछोरीले राम्रो हेरोस्। मेरो नाम याद कुमारी श्रेष्ठ, गोर्खा जिल्ला गाउँ गण्डकी गाउँपालिका, गोर्खा जिल्ला वडा नम्बर 5। त्यहाँबाट आएर म दर्बुङ फन्ट हुँदै बुढी गण्डकीले यसरी नै डुबान भएर फेरि यहाँ आएको, यहाँ पनि सुरुङ मार्ग भएर हामी अहिले बिचल्लीमा छौँ। हामीलाई एउटा केही रोजगार पाओस्, हाम्रो बच्चा बच्चीले यहीँ बस्नु पाओस्, नेपाली बच्चा बच्चीहरू जति चाहिँ विदेश गएर चाहिँ बस्नु नपरोस्, अर्काको के अरे ऊ हुनु नपरोस्, दासी हुनु नपरोस् भन्ने म बाबुहरूलाई यही भन्न चाहन्छु। मेरो बच्चा बच्ची गौतम रामचन्द्र के अरे चम्फे,
हस्, धन्यवाद। बिर्सिनु भयो नाम बिर्सिनु भयो छोराछोरीको।
छोराछोरीको नाम बिर्स्यो, अहिले 10-11 वर्ष भयो गएको, रुँदा रुँदा छोराछोरी नै घर आउँदैन बाबु, मलाई भन्दा आँसु नै आउँछ। त्यसले गर्दा म बाबुहरूले सुन्नुहोस् न, बाबुलाई धेरै धेरै धन्यवाद है।
हस् हस्, धन्यवाद। हस् हस्, धन्यवाद।